निर्वाचनको नमिठो पराजय बेहोरेपछि नेकपा एमाले भित्रको असन्तुष्टि यति बेला खुल्ला बहस र शक्ति संघर्षमा बदलिएको छ। अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमाथि प्रश्न उठाउँदै युवा पुस्ताले सुरु गरेको रूपान्तरण अभियानले च्यासलदेखि देशभरको एमाले पंक्तिमा नयाँ तरंग पैदा गरेको छ। एकातिर नेतृत्व हस्तान्तरणको दबाव बढिरहेको छ भने अर्कोतिर ओली भने विधि र महाधिवेशन बाहेक अन्य बाटोबाट नेतृत्व परिवर्तन नहुने पुरानै अडानमा अड्डी कसेर बसेका छन्।
यतिबेला नेकपा एमाले भित्र अध्यक्ष केपी शर्मा ओलीको नेतृत्व परिवर्तन र पार्टी रूपान्तरणको माग गर्दै आन्तरिक विद्रोह तीव्र बनेको छ। निर्वाचनमा बेहोरेको अनपेक्षित परिणामपछि रक्षात्मक बनेको पार्टीभित्र युवा नेताले सुरु गरेको पुनर्जागरण अभियान 2082ले बिहिबार सार्वजनिक गरेको मत सर्वेक्षण प्रतिवेदनले एमाले वृत्तमा नयाँ तरङ्ग पैदा गरेको छ। पार्टी रूपान्तरण र पुनर्संरचनाका लागि देश तथा विदेशका 14 देशमा रहेका एमालेका सङ्गठित सदस्य, समर्थक र स्वतन्त्र नागरिक माझ गरिएको विशेष डिजिटल सर्वेक्षणमा सहभागी 87.6%ले तत्काल नेतृत्व परिवर्तन हुनुपर्ने पक्षमा स्पष्ट मत जाहेर गरेका छन्। त्यस्तै 95.4%ले नेतृत्वको कार्यशैली र आचरण सुधार गर्नुपर्ने धारणा राखेका छन् भने 91.4%ले अहिलेको शैलीबाट पार्टी अगाडि बढ्न नसक्ने भन्दै आमूल परिवर्तनको आवश्यकता औँलाएका छन्। यो तथ्याङ्क सार्वजनिक भएपछि एमाले भित्र लामो समयदेखि दबेर रहेको असन्तुष्टि सतहमा आएको छ। विशेष गरी दोस्रो र तेस्रो पुस्ताका नेताहरूले अब पार्टीलाई नयाँ पुस्तामा हस्तान्तरण गर्नुपर्ने आवाज उठाइरहेका छन्। एउटै पदमा सीमित अवधिभन्दा बढी बस्न नपाउने व्यवस्था गर्नुपर्ने मागलाई पनि ठूलो समर्थन प्राप्त भएको दावी गरिएको छ। तर अध्यक्ष ओली पक्ष भने यस्तो दबावलाई सहज रूपमा स्वीकार गर्ने अवस्थामा तयार देखिँदैनन्। ओलीले सार्वजनिक कार्यक्रममा नै आफू कठिन परिस्थितिमा भाग्ने नेतृत्व नभएको बताउँदै पार्टीलाई सफल बनाएर मात्र जिम्मेवारीबाट विश्राम दिने सङ्केत गरिसकेका छन्। उनको भनाइ स्पष्ट छ, नेतृत्व परिवर्तन महाधिवेशन र पार्टीको विधि प्रक्रियाबाट मात्र हुन सक्छ। ओली पक्ष नेताहरूले पनि बाह्य दबाव, अभियान वा गुटगत गतिविधिबाट नेतृत्व परिवर्तन सम्भव नभएको दावी गर्दै आएका छन्।
मैले जतिको योगदान गर्दा पनि 57 वर्ष अगाडि केही नभएको ठाउँबाट जोडजाम गरेर एउटा पार्टी निर्माण सुरु गरे हो। त्यहाँदेखि जेल नेल सारा खटेर अरू सबै साथीहरू खट्नुभएको छ, तर अरूभन्दा कम त म खटेको छैन। अरूले पनि नीति निर्माणमा योगदान गर्नुभएको छ, तर त्योभन्दा बढी अगुवाई त मैले गरेँ होला। अप्ठ्यारो पऱ्यो, अलिकति धक्का खायो भने अध्यक्ष एक्लैको जिम्मेवारी। सफल भयो, दुई तिहाईमा गयो, एकदम हाई हाई भयो पार्टी भने हरेकले आफूलाई यसो यसो गर्छ।
सबै एकातर्फ नेकपा एमालेमा केपी ओलीको अडान कायमै छ त अर्कातर्फ निर्वाचनपछि पार्टीभित्र बढेको विश्वासको सङ्कटले काठमाडौँ जिल्ला कमिटीदेखि विभिन्न तहका नेताहरूले पार्टीको सङ्गठन, जनतासँगको सम्बन्ध र नेतृत्व शैलीमाथि निरन्तर प्रश्न उठाइरहेका छन्। यही बीचमा एमाले निर्वाचन समीक्षा र पुनर्गठनका लागि गठन गरेको कार्यदलले आफ्नो बैठक सम्पन्न गर्दै पार्टी पुनर्गठन सम्बन्धी मस्यौदा प्रतिवेदन तयार गर्ने जिम्मेवारी कार्यदलका संयोजक तथा उपाध्यक्ष रामबहादुर थापा र सदस्य सचिव तथा महासचिव शङ्कर पोखरेललाई दिएको छ। एमाले महासचिव पोखरेलका अनुसार पार्टीलाई वैचारिक, राजनीतिक र सङ्गठनात्मक रूपमा थप एकताबद्ध बनाउने शुद्धिकरण, सुदृढीकरण र रूपान्तरण सहितको पुनर्गठन योजना तयार गरिनेछ। अहिले एमाले भित्र दुई धार स्पष्ट देखिएको छ। एउटा धारले ओली नेतृत्वमा पार्टीलाई अझै अघि बढाउनु पर्ने तर्क गरिरहँदा अर्को धारले भने निर्वाचन परिणामलाई नेतृत्व परिवर्तनको सङ्केतका रूपमा व्याख्या गरिरहेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सम्भावित सक्रियता, दोस्रो तहका नेताहरूको बढ्दो दबाव र युवा पुस्ताको अभियानले एमालेको आन्तरिक समीकरणलाई थप जटिल बनाएको छ। यति बेला एमाले भित्र केपी ओलीको निरन्तरताको बहस मात्र नभई एमाले आगामी दशकको नेतृत्व कसरी तय गर्छ भन्ने हो। के एमाले पुरानै नेतृत्व शैलीमा अघि बढ्छ वा निर्वाचनको धक्काबाट पाठ सिक्दै नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्छ? यही निर्णयले नेपालको सबैभन्दा ठूलो कम्युनिस्ट पार्टीको भविष्यको दिशा निर्धारण गर्नेछ। यस्तै निर्वाचनपछि बारम्बार बृहत वाम एकताको बहस र चर्चा हुने गरे पनि हालसम्म त्यसले कुनै गति लिन सकिरहेको छैन। यस्तो अवस्थामा अहिले एमाले भित्र चलिरहेको सङ्घर्ष केवल पदको लडाईँ मात्र नभई पार्टीको विचार, नेतृत्व र अस्तित्वको सङ्घर्ष बनेको छ।